असार 1 गते प्रदेशहरूले वार्षिक बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था अनुसार आज विभिन्न प्रदेशहरूले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेका छन्। 7वटा प्रदेशमध्ये सुदूरपश्चिम बाहेक 6वटा प्रदेशले बजेट पेश गरेका हुन्। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा बैठकमा सांसदहरूले समसामयिक विषयका साथै आगामी आर्थिक वर्ष 2083-84 को मन्त्रालयगत बजेटमा आफ्नो धारणा राखेका छन्। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा सांसदहरूले सीमा विवाद, भारतीय सुरक्षा निकायका उच्च पदाधिकारी सवार हेलिकप्टर नेपाली भूमिमा अवतरण, सुरक्षाकर्मीको कार्यशैली, वैदेशिक रोजगारी, जलवायु परिवर्तन, यार्सा गुम्बा संरक्षण लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रहरीको पछिल्लो कार्यशैलीप्रति आपत्ति जनाउँदै राष्ट्रिय स्वाभिमान र नागरिक सुरक्षाका विषयमा प्रश्न उठाउनुभयो। सुस्ता क्षेत्रमा भारतीय सशस्त्र सीमा बलबाट भएको अतिक्रमण र नेपाली नागरिकमाथि गरिएको धाक धम्कीको विरोध गर्ने युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको प्रति उहाँले विरोध जनाउनुभयो। प्रहरीको पछिल्लो कार्यशैलीमाथि प्रश्न उठाउँदै सांसद राईले विद्यार्थीहरूको मोबाइल खोसेर नष्ट गरिएको र एक विपन्न टेम्पो चालकको सवारी साधन भिडबाट खसालिएको घटनाको आलोचना गर्नुभयो।
भारतीय सशस्त्र एसएसबी छिरेर चाहिँ नि जुन खालको अतिक्रमण गर्न खोज्यो, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आतङ्कित बनाउने, धाक धम्की दिने जुन गतिविधि हामीले देख्यौँ, विद्यार्थीका मोबाइलहरू खोसिए, ती मोबाइलहरू पानीमा लगाएर पानीमा डुबाएर मोबाइलको हत्या गरिएको हो कि खोइ के गरेको हो, त्यसो गर्न आदेश दिने कसको त्यो रचनात्मक तपाईँको चाहिँ के अरे निर्णय थियो? त्यस्तो खालको त्यो रचनात्मक निर्णय गर्ने व्यक्तिलाई नसिहत दिनुपर्छ भनेर म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु।
नेकपाका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्रीको सीमा सम्बन्धी पछिल्लो अभिव्यक्ति राष्ट्रहित विपरीत रहेको भन्दै त्यसलाई संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो। सांसद दुलालले दार्चुलाको नेपाली भूमिमा भारतीय सेनाको हेलिकप्टर अवतरण गरेको भनिएको समाचारप्रति सरकारको आधिकारिक जवाफ माग गर्नुभयो। भारतीय सुरक्षा निकायका उच्च पदाधिकारी सवार हेलिकप्टर नेपाली भूमिमा अवतरण हुनु गम्भीर विषय भएको उल्लेख गर्नुभयो।
भारतीय सेनाको हेलिकप्टर दार्चुलाको एउटा भूमिमा अवतरण गरेको र त्यहाँ भारतीय सुरक्षा निकायका कुनै प्रमुख व्यक्तित्व सवार भएको भन्ने सूचना समाचारमा आएको छ। यसबारेमा के हो, म सरकारको जवाफ चाहन्छु। व्यावसायिक खेतीको रूपमा रहेको प्रसिद्ध इलामको चिया उद्योग आज बन्द हुने अवस्थामा चुनौतीमा त्यहाँका व्यावसायिक किसानहरू पीडामा रहेको, व्यवसायीहरू पीडामा रहेको समाचारहरू छ्यापछ्याप्ती आएको छ। उत्पादन बन्द हुने एउटा गम्भीर समस्या आएको छ। यसमा सरकारको ध्यान कहाँ गइराखेको छ?
नेपाली कङ्ग्रेसकी सांसद रेणुका काउचाले मुलुकको सीमा सुरक्षा, शान्ति सुरक्षा र सरकारको कार्यशैलीप्रति आपत्ति प्रकट गर्नुभयो। उहाँले सीमा क्षेत्रमा नेपाली नागरिकले असुरक्षित महसुस गरिरहँदा पनि सरकार मूक दर्शक बनेको आरोप लगाउनुभयो। सांसद काउचाले प्रधानमन्त्रीले केही समय अघि नेपालले पनि भारतको सीमा मिचेको छ भनी दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै उक्त भनाइपछि पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीको घुसपैठ बढेको दावी गर्नुभयो।
संयोग हो कि के हो, प्रधानमन्त्रीज्यूले संसदमा हामीले भारतको पनि सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति दिएपछि घरिघरि भारतीय एसएसबी सुस्तामा आएको आई छन्। सायद प्रधानमन्त्रीज्यूले मिचेको सीमा खोज्न आए होलान्। गत जेठ 17 गतेपछि जेठ 29 गते पनि आए। सुस्तावासीले साहसका साथ धपाए, तर फेरि आउने भन्दै गएका एसएसबीलाई सुस्तामा पस्नै नदिन सरकारले के गर्दैछ? संसदलाई जवाफ राम्रो र जवाफ दिए राम्रो हुने थियो सभामुख महोदय।
नेकपा एमालेकी सांसद पद्मा अर्यालले गिरिबन्धु टी स्टेट लगायत विवादित फाइल खोल्न चुनौती दिनुभयो। उहाँले विपक्षीसँग जोडिएका भनिएका ओम्नी, वाइट बडी लगायतका सबै प्रकारका छानबिन गर्न पनि आग्रह गर्नुभयो।
अर्थमन्त्रीजीले जवाफ दिने क्रममा जे चिज बताउनु भयो धेरै आपत्तिजनक कुरा बताउनु भएको छ। म राख्न चाहन्छु कसलाई लक्षित गर्नुभएको। उहाँले फाइल खोल्ने धम्की दिनुभएको छ। पूर्वक्ता मान्यहरूले पनि हिजो अस्ति बोल्नुभएको छ, म आजका दिनमा पनि भन्छु। नम्बर 1, टी स्टेटको फाइल 1 नम्बरमा खोलियोस्, म यो हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि विपक्षीसित जोडिएका ओम्नी हुन् कि वाइट बडी हुन् कि के के फाइल हुन् तपाईँहरूको हातमा छ। सरकारलाई म भन्न चाहन्छु यो सदन मार्फत ती खुलियोस्, साँचो कुरा जे हो त्यो बाहिर ल्याइयोस्।
उहाँले परराष्ट्र मन्त्री शिशिर खनालले भारत भ्रमणमा दिएको अतीतको बोझ बोक्न सक्दैनौँ भन्ने अभिव्यक्तिको पनि आलोचना गर्नुभयो।